केपी शर्मा ओलीले भारत रन्थनिने गरिदिएका चार अभिव्यक्ति यतिबेला निकै चर्चामा रहेका छन्। पहिलो अभिव्यक्ति, भारतबाट आएको कोरोना भाइरस चीन लगायतका देशको भन्दा कडा देखियो। दोस्रो अभिव्यक्ति, सिंहमेव जयते कि सत्यमेव जयते। तेस्रो अभिव्यक्ति, मलाई भारतले प्रधानमन्त्री पदबाट हटाउने दुष्प्रयास गरिरहेको छ र त्यसमा नेपालकै केही नेताहरूले साथ दिइरहेका छन्। चौथो अभिव्यक्ति, भारतले नक्कली अयोध्या खडा गर्यो, उसले सांस्कृतिक अतिक्रमण गर्यो, अयोध्या भारतमा होइन नेपालको वीरगञ्जको ठोरीमा पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीका यी चार अभिव्यक्ति यतिबेला चर्चा र विवादमा रहेका छन्। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्तिलाई आलो काँचो अभिव्यक्ति भनेका छन् भने कतिपयले भारतसँग जुझ्न सक्ने एकमात्र राष्ट्रवादी नेता भनेर पनि टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्ति सिंहमेव जयते र भारतीय कोरोना भाइरस जो निकै चर्चा र विवादमा रहेको छ। प्रधानमन्त्री ओलीले गत जेठ 6 गते संसदमा बोल्ने क्रममा दिएका दुई अभिव्यक्तिले पनि भारतलाई चिड्याएको ठानिन्छ। नीति तथा कार्यक्रमबारे संसदलाई जवाफ दिने क्रममा उनले भारतको राष्ट्रिय प्रतीक मुनि लेख्ने गरिएको भारतको राष्ट्रिय आदर्श वाक्यबारे टिप्पणी गरेका थिए। संसदमा बोल्दै प्रधानमन्त्रीले भनेका थिए, भारतको एउटा प्रतीक चिन्ह छ, भारत भनेर चिनिने अशोकाले स्थापना गरेको चारमुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखिएको हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु, भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते, सिंहमेव जयते कि सत्यमेव जयते, दुईटै लेखिएको छ। मासतिर सिंह छन्, चारमुखी तलतिर सत्यमेव जयते छ। त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते। भारतको प्रतीक चिन्हमाथि ओलीले गरेको टिप्पणीलाई भारतीय मिडियाहरूले आलोचनात्मक ढङ्गले समाचार लेखेका थिए। सोही सम्बोधनमा उनले अन्य देशबाट आएको भन्दा भारतबाट आएको कोरोना भाइरस अलिक कडा परेछ भन्ने अभिव्यक्ति पनि दिएका थिए। त्यसलाई पनि भारतीय मिडियाले आलोचनात्मक हिसाबले लेखेका थिए। उनले भनेका थिए, अहिलेसम्म हेर्दा वुहानबाट सङ्क्रमित भएर आएको अलि नरम देखिएको थियो, इटलीबाट आएको पनि अलि नरमै देखिएको थियो, दुबईबाट आएको पनि अलिक नरमै देखिएको थियो, तर भारतबाट आएको चाहिँ अलिक कडा भाइरस देखिएको छ। ओलीका यी दुई अभिव्यक्तिलाई भारतका प्रमुख सञ्चार माध्यमले आलोचनात्मक र अझ उनी चीनको नजिक रहेको भन्ने देखाउने हिसाबले प्रस्तुत गरेका थिए। त्यसले भारतमा उनलाई र वर्तमान नेपाल सरकारलाई हेर्ने भारतीय दृष्टिकोणमा प्रभाव परेको कतिपयको भनाइरहेको छ। प्रधानमन्त्रीको अर्को अभिव्यक्ति थियो भारतले हटाउन खोजेको अभिव्यक्ति। सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै वरिष्ठ नेताहरूसहित कतिपयका नजरमा भारतलाई चिढ्याउने ओलीको अर्को अभिव्यक्ति हो भारतले उनलाई हटाउन खोजेको भन्नु। यही असार 14 गते राजधानी काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले प्रत्यक्ष रूपमा भारतको नाम नलिई तर उसैलाई सङ्केत गर्दै आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजिएको बताएका थिए। त्यसको पर्सिपल्ट नै सत्ताधारी दलका नेताहरूले पार्टी बैठकमै उनको राजीनामा माग समेत गरेका थिए। त्यसबेलादेखि बिग्रिएको पार्टीका दुई अध्यक्ष ओली र पुष्पकमल दाहाल बीचको सम्बन्ध अझै सामान्य बन्न सकेको छैन। उनीहरूबीच छलफल जारी छन्। मदन भण्डारीको जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई विगतमा जस्तै पदबाट हटाउन खोजिएको दावी गरेका थिए। नयाँ नक्सा जारी गरिएकोतर्फ लक्षित गर्दै उनले 58 वर्षदेखि खोसिएको जमिन फिर्ता ल्याउन खोजिएको र त्यो कुनै गल्ती नभएको बताएका थिए। प्रधानमन्त्री ओलीले भनेका थिए, तर त्यसो गरेपछि नेपालकै नेताहरू लागि परेका छन्, बहस चलेको छ, अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन। दिल्लीका सञ्चार माध्यमहरूलाई सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के के भइरहेको छ। यहाँका होटलमा भइरहेका गतिविधिहरू त्यसले पनि देखाउँछ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। भारत रन्थन्याउने प्रधानमन्त्रीको अर्को अभिव्यक्ति हो राम जन्मभूमि नेपालमा पर्ने दावी। आफूलाई हटाउन खोजेको भनी उनले गरेको दावी र त्यसपछि उत्पन्न पार्टीभित्रकै विवाद साम्य हुन नसकिरहेका बेला ओलीले यसै साता व्यक्त गरेको अर्को अभिव्यक्तिले भारतमा उनको व्यापक आलोचना भइरहेको छ।
भानु जयन्तीका अवसरमा प्रधानमन्त्री निवासमा आयोजित कार्यक्रममा उनले राम जन्मभूमि अयोध्या नेपालमै पर्छ भन्ने अभिव्यक्ति दिएपछि त्यो राजनीतिक नभएको भन्दै परराष्ट्र मन्त्रालयले खण्डन नै गर्नु पर्यो। गत सोमबार उक्त कार्यक्रममा उनले हामी अहिले पनि ठानिरहेका छौँ, हामीले भारतका राजकुमार रामलाई सीता दियौँ, भारतका होइन अयोध्याका रामलाई सीता दिएका हौँ। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। त्यसलाई भारतको सत्ताधारी भाजपाका एकजना प्रवक्तासहित भारतका धर्मगुरुहरूले पनि निन्दा गरेका खबरहरू आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका यी चारवटै अभिव्यक्ति भारतमा मात्रै नभएर नेपालमा पनि व्यापक विरोधका विषय बने। भारतबाट आएको कोरोना भाइरस चीन लगायतका देशको भन्दा कडा भनेर प्रधानमन्त्रीले भनिसकेपछि नेकपाकै कतिपय नेताहरूले प्रधानमन्त्रीले बोल्नै नहुने कुरा बोलेको भनेर आलोचना गरे। भारतबाट आएको कोरोना भाइरस चाहिँ कडा र चीन लगायतका देशबाट आएको कोरोना भाइरस चाहिँ नरम भनेर प्रधानमन्त्रीले के आधारमा भन्नुभयो भनेर नेकपाकै कतिपय नेताहरूले सञ्चार माध्यममा त्यो प्रश्न उठाए। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आँटिला र राष्ट्रवादी नेता सँगसँगै आलो काँचो र उरुन्ठेउला व्यक्ति भनेर समेत टिप्पणी गरे। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को अभिव्यक्ति मलाई भारतले प्रधानमन्त्री पदबाट हटाउने दुष्प्रयास गरिरहेको छ भनिसकेपछि भने उनको व्यापक नै आलोचना भयो। र प्रधानमन्त्रीको चौथो अभिव्यक्ति भारतले नक्कली अयोध्या खडा गर्यो, उसले सांस्कृतिक अतिक्रमण गर्यो, अयोध्या नेपालको वीरगञ्जको ठोरीमा छ भनेर प्रधानमन्त्रीले भनिसकेपछि तातेको सामाजिक सञ्जाल अझै सेलाएको छैन। प्रधानमन्त्रीका पक्ष र विपक्षमा यति बेला सामाजिक सञ्जालमा धेरैले धेरै कुरा लेखिरहेका छन्। संस्कृतिविदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक विषयमा जान्ने बुझ्ने विज्ञ झैँ गरी प्रस्तुत हुन नहुने बताइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्तिको यति बेला भारतमा मात्र नभएर नेपालमा पनि आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब छाडा छोड्न नहुने सम्मको अभिव्यक्ति सामाजिक सञ्जाल ट्विटर मार्फत सार्वजनिक गरेका छन्। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्याका विषयमा दिएको अभिव्यक्तिबारे आत्मालोचना गर्नुपर्ने सार्वजनिक रूपमा नै उनले त्यो बताएका छन्। तर एउटा यथार्थ के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिका कारण मात्रै भारत रन्थनिएको भने होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा महत्त्वपूर्ण कदम नयाँ नक्सा जारी गर्ने जो कदम हो त्यो कदमका कारण भारत रन्थनिएको हो। हुन त कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीको नयाँ नक्सा जारी गर्ने त्यो इच्छा थिएन र बाध्यतामा परेर प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी गर्नु परेको बताइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौतर्फी दबाब भइसकेपछि त्यो दबाब थेग्न नसकेपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली नयाँ नक्सा जारी गर्ने तहमा पुगेको कतिपयको विश्लेषण रहेको छ। कतिपयले भनिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि संसदमा बोलेको एउटा कुरालाई सुन्ने हो र ध्यान दिने हो भने पनि प्रधानमन्त्री केपी शर्मा ओली नयाँ नक्सा जारी गर्न तत्पर थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सा जारी गर्नुपर्ने भनेर संसदको एउटा समितिले निर्देशन दिइसकेपछि नक्सा त जति छापे पनि भइहाल्यो नि भनेर अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले नक्सा जति छापे पनि भइहाल्यो, हामी जमिन नै फिर्ता ल्याउने रणनीतिमा छौँ भनिसकेपछि प्रधानमन्त्री ओली त्यति बेला नयाँ नक्सा जारी गर्न हच्किएको भनेर धेरैले टिप्पणी गरेका थिए। जब सडक र सदनमा नै नयाँ नक्सा जारी गर्नुपर्छ भनेर व्यापक विरोध भयो, प्रधानमन्त्रीको पदमा टिकिरहनका लागि पनि बाध्य भएर नयाँ नक्सा जारी गर्ने तहमा पुगेको कतिपयको विश्लेषण रहेको छ। त्यसो त प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले चालेको एउटा कदम जसले भारत निकै रन्थनिएको हो, त्यो हो नेपालको नयाँ नक्सा। वैशाख 26मा भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालले दावी गरेको धारचुला लिपुलेख क्षेत्रमा सडकको उद्घाटन गरेपछि नेपालले त्यसप्रति आपत्ति जनाएको थियो। लगत्तै भारतले आफ्नै भूमिबाट सडक निर्माण गरेको प्रतिक्रिया जनायो। यसअघि पनि उक्त क्षेत्रलाई लिएर दुई देशबीच विवाद जारी थियो, तर भारतको पछिल्लो कदम पश्चात नेपालले पनि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गर्यो। नेपालले जेठ पहिलो साता मन्त्री परिषदले पारित गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि त्यसलाई भारतले कृत्रिम विस्तार भन्ने प्रतिक्रिया जनाएको थियो।
उक्त नक्सा जारी भए पश्चात नेपाल र भारतबीच तिक्तता निकै बढेको देखिएको छ। भारतीय सञ्चार माध्यमले नेपालको उक्त कार्यलाई चीनको इसारामा चालिएको कदमका रूपमा अर्थ्याउने गरेका छन्। नेपालमा भने उक्त नक्सालाई संविधान संशोधन मार्फत दुवै सदनबाट पारित गराई लागू गरिसकिएको छ। यसले भारतलाई निकै चिढ्याएको कूटनीतिक क्षेत्रका जानकारहरूले बताउने गरेका छन्।